नेकपा एमालेका स्थायी कमिटी सदस्य तथा जनसङ्गठन समन्वय प्रमुख कमरेड भानुभक्त ढकालज्यूलाई आतिथ्यताको लागि हार्दिक अनुरोध गर्दछु। इन्चार्ज हाम्रा अभिभावक कमरेड कृष्णबहादुर केसीज्यूलाई अतिथिको आसन ग्रहणको लागि हामी हार्दिक आग्रह गर्दछौँ। प्रदेश कमिटीका सदस्य तथा रिटर्नी फेडरेसन नेपालका संस्थापक अध्यक्ष, नेपालका केन्द्रीय कमिटीका अध्यक्ष कमरेड उत्तम अधिकारीज्यूलाई आफ्नो सम्बोधनसहित अध्यक्षता गरिदिन हार्दिक अनुरोध गर्दछु।
यहाँहरू सम्पूर्णलाई म दोस्रो राष्ट्रिय महाधिवेशनको यस उद्घाटन सत्रमा संगठनको तर्फबाट हार्दिक न्यानो स्वागतका साथ अभिवादन गर्दछु। हामी औपचारिक रूपमा संगठन स्थापना भए पश्चात गौरवमय चौथो वर्षमा प्रवेश गरेर यो छोटो अवधिमा दोस्रो महाधिवेशन कार्यक्रममा आज यहाँ उपस्थित भएका छौँ। हाम्रो संगठन विधिवत रूपमा 2078 साल पौष 16 गते हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले घोषणा गर्नुभयो। लगत्तै माघ 19 गते बसेको पार्टीको केन्द्रीय सचिवालयको बैठकले जनसङ्गठनको रूपमा यसलाई सूचीकृत गरेर हामीलाई विदेशमा हामीले गरेको राजनीतिक योगदानको निरन्तरता स्वदेशमा समेत प्राप्त हुने एउटा अवसर प्राप्त भयो। तत्पश्चात हामी 79 सालको चैत्र 11 र 12 गते हामीले पहिलो राष्ट्रिय महाधिवेशन यही हलमा सम्पन्न गर्यौँ। विगतमा कायम भएको 8000 सदस्यमा 29,000 सदस्य थप गरेर यो महाधिवेशनको उद्घाटन सत्रसम्म आइपुग्दा विशाल साङ्गठनिक संरचना सहित 50,000 सदस्य बनाउने लक्ष्यको यात्रामा अग्रसर हुँदै हाराहारी लक्ष्य प्राप्तिको अवस्थासम्म आइपुगेका छौँ। यस सन्दर्भमा सिङ्गो सङ्गठनका तर्फबाट विभिन्न मर्यादा, ओहदा र जिम्मेवारीमा रहेर यो कार्यलाई, साङ्गठनिक गतिविधिलाई, हाम्रो सङ्गठनले घोषणा गरेको लक्ष्य, यसले हासिल गर्नको लागि अगाडि सारेका उद्देश्य र उद्देश्य परिपूर्तिका लागि अघि सारेका सबै कार्ययोजना र कार्यक्रमहरू कार्यान्वयनमा सहयोग पुर्याउनुहुने तपाईँ सम्पूर्ण साथीहरूप्रति म हार्दिक आभार, धन्यवाद र नमन प्रकट गर्दछु। हामी यो दोस्रो राष्ट्रिय महाधिवेशनको सङ्घारमा आइपुग्दै गर्दा हामीले नेपाल सरकारका तर्फबाट रिटर्नीहरूलाई सम्बोधन गराउनको लागि धेरै पटक प्रयासहरू गरेका छौँ। यहाँ आइपुग्नुभन्दा अगाडि हामीले सम्माननीय प्रधानमन्त्री सामु रिटर्नीहरूलाई सम्बोधन गर्नको लागि यही देशमा गरी खाने सङ्घर्ष गरिरहेका तर राज्यको सम्बोधन बाहिर रहेका, राज्यको पहुँच बाहिर रहेका, कुनै पनि अवसरहरूबाट वञ्चित रहेका तर हिजो जीवनका अत्यन्त ऊर्जाशील समयहरू प्रवासका विभिन्न मुलुकमा खर्चेर त्यहाँ रहँदा आफ्ना परिवार पाल्नको लागि, राष्ट्रिय ढुकुटी निर्माणका लागि आफ्नो पसिनाले आर्जित रकम रेमिट्यान्स मार्फत राज्यका औपचारिक च्यानल मार्फत स्वदेश भित्राएर राष्ट्रको अर्थतन्त्र चलायमान बनाउन समेत सहयोग गरेका आजका यी रिटर्नीहरू कुनै न कुनै रूपले राज्यको परिधिभित्र, सम्बोधनभित्र, कार्यक्रमभित्र र योजनाभित्र समेटिनुपर्छ भनेर हामीले धेरै गतिविधि गरेका छौँ। यो दोस्रो राष्ट्रिय महाधिवेशन मार्फत सगौरव घोषणा गर्दछौँ, रिटर्नी फेडरेसन नेपाल विदेशबाट फर्किएका रिटर्नीहरूको उद्यमशीलतासँग जोडिएको, उद्यमशीलताको सपनासँग जोडिएको र त्यो उद्यमशीलताको सपनालाई साकार पार्ने अभियानलाई अगाडि बढाउने सङ्गठनको रूपमा आफूलाई दृढतापूर्वक अगाडि बढाउने प्रण गर्दछ। यो अभियानमा जोडिनुभएका, देशैभरबाट साथसाथै हिँड्नुभएका सम्पूर्ण रिटर्नी साथीहरूप्रति, आम रिटर्नी समुदायप्रति उहाँहरूको अप्ठ्यारा परिस्थितिलाई सहजीकरण गर्न, उहाँहरूको मागलाई सहजीकरण गर्न र राज्य सरकार मार्फत रिटर्नीहरूलाई आगामी आर्थिक वर्ष र निरन्तर रूपमा सरकारका बजेट तथा कार्यक्रमहरू मार्फत पनि रिटर्नीहरूलाई समेट्ने प्रयास।
यो प्रयासको नेतृत्व रिटर्नी फेडरेसनले गर्नेछ। यो दोस्रो राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्र भव्य रूपमा सफल हुनेछ। यहाँ हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभएका पार्टी र अन्य क्षेत्रबाट यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरूमा हार्दिक स्वागत, धन्यवाद सहित सम्पूर्ण प्रतिनिधि कमरेडहरूमा आभार व्यक्त गर्दै अध्यक्षता ग्रहण गर्दछु। धन्यवाद।
सङ्गठनका उपाध्यक्ष तथा पार्टी लुम्बिनी प्रदेश सदस्य कमरेड हिरा देवी खरालज्यूलाई हार्दिक आग्रह गर्दछु।
यो देशका लागि भनेर एउटा तीन खम्बे अर्थनीतिका उसमा एउटा रिटर्नीहरूलाई रेमिटान्स भित्र्याउने हामी रिटर्नीहरू भनिन्छ, तर फर्केर आउँदा त्यो एयरपोर्टबाट नै यिनीहरू त परदेशबाट फर्केका हुन्। अझ ठुला देशहरू त अलिकति फरक हुन्छ होला, खाडी मुलुकबाट फर्केकाहरू त एयरपोर्टमा हाम्रा लगेजहरू ल्याउँदै गर्दाखेरि हामी एयरपोर्टबाट नै अपहेलित भएको जस्तो फिल हुन्थ्यो हामीलाई। तर आज मैले भर्खरै भने भावुक हुँदा हुँदै पनि आज यति गर्व महसुस भएको छ। आज हामी हाम्रो गौरवशाली पार्टी नेकपा एमालेको एउटा जनसङ्गठनको पनि आज दोस्रो अधिवेशन यसरी गर्न पाउँदा हर्षित मात्रै होइन, प्राउड फिल, एकदम गौरव महसुस गरिरहेको छु। र धेरै कुराहरू अध्यक्ष कमरेडले सम्बोधनमा गरिसक्नु भएको छ।
एउटा चलन छ, मान्छे विदेश तातीका ताती जान्छन् भन्ने जहाँ पनि सुनिन्छ। हामी प्रवासमा पनि धेरै मान्छेहरूले सामाजिक सञ्जालमा लेखेका फोटोहरू खिचेर हालेका, त्रिभुवन विमानस्थलमा फोटोहरू खिचेर हालेका हामी धेरै देख्छौँ। तर यति धेरै साथीहरू पनि फर्किनु भएको त रहेछ नि। यो फर्किनु भएको कुरा चाहिँ तपाईँहरूले यो रिटर्निङ फेडरेसन भन्ने संस्था नबनाउनु भएको भए सायद थाहा हुँदैन थियो होला। यहाँ त एउटा चलन नकारात्मक कुरालाई मात्रै अलि धेरै प्रचार प्रसार गर्ने, सकारात्मक कुरालाई चाहिँ अलिक गुल्चुकै राख्ने यस्तो चलन छ नेपालमा। हामीले प्रवासमा बसेर पनि देखेका छौँ, कोही मान्छेले नेगेटिभ कुरा गर्यो भने त्यो चाहिँ रातारात 1000 1500 सेयर हुन्छ। तपाईँले एउटा राम्रो काम गर्नु देशका लागि, जनताका लागि, समाजका लागि भने त्यो त्यसै हराउँछ। त्यस कारणले हामी अलिकति यो नकारात्मक मानसिकतामा अहिले हुर्केका छौँ, हामीले नकारात्मकतालाई अलिक सिर्जित गरेका छौँ। त्यो परिस्थितिको कारणले पनि मलाई लाग्छ प्रवासमा बसेर हामीले चाहिँ के देखिरहेका छौँ भने नकारात्मकता धेरै भयो। यो नकारात्मकताले अब विकासलाई अवरोध गर्छ। हामीले अलिकति पोजिटिभली माइन्डसेट गर्नुपर्छ। देशमा धेरै कुराहरू भएका छन्, धेरै कामहरू भएका छन्। यो सामाजिक सञ्जाल हेऱ्यो भने सबै कुरा सक्यो, सबै सिद्धो, केही पनि बाँकी छैन, अब सुसाइडै गर्नुपर्छ भन्ने कुरा मात्रै बुझिन्छ। तर नेपालमै आएर वास्तविक कुरा हेर्ने हो भने यो देश यति धेरै विकास भएको रहेछ र यो देशमा सबै क्षेत्रमा प्रवासमा हामी रोजगारीका लागि गएका हौँ। जसरी जुम्लाबाट काठमाडौँ काम गर्न आउनुहुन्छ, म अमेरिका काम गर्नै गएको। यो हामीले चिन्ता गर्नुपर्ने विषय केही छैन। यो ग्लोबलाइज समाजमा, यो दुनियाँमा को कुन भूगोलमा बस्यो त्यो कुरा ठुलो कुरा होइन। मात्रै ठुलो कुरा के हो भने प्रवासमा बसेर अथवा घरवासमा बसेर आफूले आर्जन गरेको ज्ञान सिप पुँजी राष्ट्र निर्माणमा लगाउन सक्यो कि सकेन, त्यो महत्त्वपूर्ण कुरा हो। र त्यो वातावरण सरकारले बनाइदियो कि बनाइदिएन, त्यो अर्को महत्त्वपूर्ण कुरा हो। त्यस कारणले विदेश गए, विदेशमा गएर पलायन भए भन्ने खालको कुनै चिन्ता लिनु परेन कमरेडहरू। म सरकारलाई पनि, यहाँ हाम्रो पार्टीका वरिष्ठ नेताहरू हुनुहुन्छ, उहाँहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने प्रवासबाट घरवासमा आउन सक्ने वातावरण निर्माण गरिदिउँ। आधाभन्दा बढी अहिले भनिन्छ 70 लाख नेपाली प्रवासमा छन् भनिन्छ, तर यदि त्यो वातावरण तयार हुने हो भने आधाभन्दा बढी नेपाली यहीँ आउँछन्, यहीँ बस्छन्, यहीँ लगानी गर्छन्।
बाध्यताले आवश्यकताले विदेश गइयो। विदेश जाँदा नेताहरू आउनुहुन्छ, हामी राम्रो एयरपोर्टमा स्वागत गर्छौँ र उहाँ त्यहाँका सारा सबै चिज त्यहाँको टुरिज्म देखाउँछौँ। नेपाल फर्केर आएपछि त हामीलाई नेताहरूले चिन्दै चिन्नुहुन्न। यस्ता गुनासाहरू धेरै साथीहरूले गर्नुभयो। फेरि आफ्नो सम्बन्ध साथीसँगको सम्बन्ध छोडेर विदेश गइहालियो, फर्केर आउँदा साथी अर्कै ठाउँमा छ, अर्को त्यो स्पिरिट टुटिसकेका छ, राजनीतिक एउटा जिम्मा लिएर बसिया थियो त्यो पनि छोडेर विदेश गइयो, फर्केर आउँदा समाउने ठाउँै छैन, कहाँ जाने? फर्केर आउने बित्तिकै पार्टीले ठ्याक्कै समातेर जिम्मा दिइ पनि हाल्दैन।
आर्थिक रूपमा कमाएको पैसा यहाँ फेरि अनुकूल रूपमा विश्वास पनि गर्न सकिँदो रहेनछ, किनकि त्यो विदेशको दुःख पीडा र त्यहाँको पसिना बुझेका मान्छे नहुँदा त्यही पनि लगानी सिद्धियो भने फेरि कहाँ जाने? यस्ता खालका अप्ठ्यारा जटिलताको बीचको कथाको बीचबाट त्यही भावना, त्यही मर्म बुझेका साथीहरूको एउटा सङ्गठित फोरम आवश्यक छ र त्यो एउटा पृथक सेन्टिमेन्ट हो भन्ने कुराको चाहिँ हिसाबले यो सङ्गठन निर्माण गर्न आवश्यक छ भनेर पहिलो पटक नेकपा एमाले स्वीकार गर्यो र एमाले यो चिजलाई अङ्गीकार गर्यो। आज अरूले पनि यसका चाहिँ सङ्गठनहरू निर्माण गरेका छन्। त्यसैले एमाले यसको रिटर्नीहरूलाई सबभन्दा धेरै रिकग्नाइज गर्ने संस्थाको रूपमा स्थापित भएको छ र यो भावलाई, यो मर्मलाई रिटर्नीको फेडरेसनको यो नेतृत्वले निरन्तर समाइरहोस्। एयरपोर्टबाट फर्किँदाखेरि, फर्केर बाहिर निस्किने बित्तिकै सम्झने संस्थाको रूपमा, ठ्याक्कै जोड्ने संस्थाको रूपमा, त्यसलाई एउटा मालामा उन्ने संस्थाको रूपमा, त्यसको जीवनसँग यहाँ नेपालभित्र ठ्याक्कै जोडिदिने, त्यो सम्बन्ध गाँसिदिने संस्थाको रूपमा रिटर्नीले काम गर्न सकोस् भन्ने शुभकामना साथ।
हाम्रो सङ्गठनका अभिभावक हामीलाई पालिका जिल्लासम्म पुगेर सहयोग गर्नुभएका र रिटर्नीको यो मुभमेन्टलाई लुप्प उठाउन सहयोग गर्नुभएका पार्टी केन्द्रीय सदस्य तथा रिटर्नी फेडरेसन नेपालका इन्चार्ज डाक्टर कृष्णबहादुर केसीज्यूलाई आफ्नो मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु।
सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। जिल्ला कमिटीसम्म पुगेर हामीले जिल्ला सम्मेलन गऱ्यौँ, प्रदेश अधिवेशन गऱ्यौँ, प्रदेशका प्रशिक्षणदेखि लिएर धेरै सङ्गठनका कामहरू हामी गरेका छौँ। यहाँहरूको बिचमा भावना साटासाट गर्ने, पार्टीका नीति कार्यक्रमहरूको बिचमा कुरा गर्ने, रिटर्नीहरूको आजको राजनीति भनेको के हो भन्दा हामीले उद्यमशीलता सहितको राजनीति भन्यौँ। म धेरै पार्टीको फिलोसफीको बारेमा पार्टीका नेताहरू हुनुहुन्छ, उहाँहरूलाई जिम्मा दिएँ मैले। तर म आज यति कुरो गर्न गइरहेको छु कि हामीले उद्यमशीलताको राजनीतिको कुरा गरिरहँदा अघि नै सञ्जय कमरेडले यहाँ राख्नुभयो, प्रवासबाट हेर्दाखेरि चाहे अमेरिका भन्नुहोस्, चाहे जापान भन्नुहोस्, चाहे युरोप भन्नुहोस्, त्यो ठाउँको त्यो आँखाबाट हेर्दाखेरि हामी त्यो ठाउँमा नहौला, तर राणा शासनकाल, पञ्चायतकाल अथवा बहुदल 46 सालको बहुदल कालको रूपमा यहाँ हेर्दाखेरि, गणतन्त्र कालमा आउँदाखेरि आज हामीले हाम्रो देशमा जे विकास निर्माणका कामहरू भएका छन्, आज देशले जुन ढङ्गले चाहिँ गति समातिरहेको छ त्यो अपेक्षा नभए पनि वास्तवमा चाहिँ प्रशंसा योग्य ठाउँ छ भनेर चाहिँ गर्न लायकको देशले एउटा गति समातिरहेको छ। श्रम बजारमा वार्षिक 5 लाख मान्छे प्रवेश गर्छन्, राज्यले 50,000 मान्छेलाई रोजगार दिन सक्दैन। वैदेशिक रोजगारलाई अहिले रोक्ने स्थितिमा राज्य छैन। म यो भन्न सक्छु, राज्य वैदेशिक रोजगारलाई रोक्न सक्ने स्थितिमा छैन, तर वैदेशिक रोजगारमा जाने कुराको त्यसलाई नियन्त्रण गर्ने र देशतिर फर्कने वातावरण सिर्जना गर्न सक्छ। त्यतातिर आँखा गएको मैले देख्दिनँ, देखिँदैन। किनभने तपाईँ पोलिसी हेर्नुहोस्, आज वैदेशिक रोजगार विभागले चाहिँ श्रम स्वीकृति दिन्छ, मेन पावर कम्पनीहरू खोलेका छन्, धेरै पठाउने, जसले धेरै युवाहरू विदेश पठाउँछ ती मेन पावरहरूको रिन्यू तुरुन्तै हुन्छ। विदेश जाने युवाहरूलाई बिना धितोहरू लोन दिने व्यवस्था छ, तर फर्केर आएकाले एउटा गाई पाल्न पर्यो भने कृषि विकास ब्याङ्कले धितो खोज्छ, एउटा रेस्टुरेन्ट गराउन भन्यो भने धितो खोज्छ। सानो कुनै व्यवसाय करेसबारी सञ्चालन गरौँ, साग तरकारी खेती गरौँ, साना कुटीर उद्योग सञ्चालन गरौँ। नेपालमा ठुला उद्योग धन्दाहरू त खोल्न सकेनन्, तर प्रवासबाट फर्केर आएका मान्छेहरूले ठुलो ज्ञान लिएर आएका छन्, सिप लिएर आएका छन्। म कमरेड भानुभक्त ढकाल संयन्त्रको प्रमुख हुनुहुन्छ जनसङ्गठनको, हाम्रो पार्टीको उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष यही हुनुहुन्छ हाम्रो अगाडि। म पार्टी केन्द्रीय सदस्य, म आदरणीय नेताहरू मार्फत यो अनुरोध गर्न सक्छु कि यो अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले हामीले पेश गरेका मागहरू, अहिले बजेट आउँदैछ, चैत 15 गते बजेट आउँदैछ, त्यो बजेटमा हामीले पेश गरेका केही न केही राहतका प्याकेजहरूलाई यो राज्यले चाहिँ सम्बोधन गरोस् भनेर यहाँहरूले दबाब दिन आवश्यक छ। यदि यसो गरिएन भने 22वटा जनसङ्गठनमा एउटा रिटर्नी थपेर 23वटा बनाउनुको मैले कुनै अर्थ र औचित्य देख्दिनँ। हामीलाई यो देशको माया छ, हामीले यही गर्ने भनेर हाम्रो परिवार सोच्यौँ, हामीले हाम्रो देश सोचेर फर्केर आयौँ। भन्न ए कार्ड नपाएर आएको त हो नि भन्लान् के के छोडिदिनुहोस्, तर हामी फर्केर आएको युरोप जापानबाट आएका मान्छे पनि हामी के छौँ त भन्दा यही देश सम्झेर आएको। त्यसो हुनाले हामीले यहाँ केही अवसर पाउनुपर्छ भनेर हाम्रो सङ्गठित आवाज उठाउनका लागि रिटर्नी चाहिएको।
पनि हुनुहुन्छ, गजलकार पनि। म परिकल्पनाकार र रचनाकार जितेन्द्र बानियाजी र रेमराईज्यूलाई पुनः अगाडि आइदिन म हार्दिक अनुरोध गर्दछु। कम्पोजको लागि हार्दिक हामी सङ्गठनको तर्फबाट हार्दिक धन्यवाद गर्न चाहन्छौँ, दिन चाहन्छौँ। धन्यवाद कमरेडहरू।
यो रिटर्नी फेडरेसन भनेको विदेशमा जानुभएको, अनुभव आर्जन गर्नुभएको, ज्ञान, सिप, क्षमता, दक्षता, अनुभव सबै कुरा लिएर रीतिथिति, संस्कृति समृद्ध बनाएर, बनिएर, बिग्रिएर सबै खालका अनुभवहरूले परिपूर्ण भएर आउनुभएका साथीहरूको बिचमा पनि पार्टी कामलाई पुर्याउनुपर्छ भन्ने उद्देश्यले पार्टीले यो रिटर्नी फेडरेसनको जन्म गराएको छ। मलाई एकदमै आज के खुसी लाग्यो भने रिटर्नी फेडरेसनले कसरी गति लिएला, कुरो बुझ्ला कि नबुझ्ला कि भन्ने मलाई एकदमै चिन्ता लागिरहेको थियो। रिटर्नी फेडरेसनको इन्चार्ज चाहिँ पार्टीले एकदमै गतिलो तोकेछ। इन्चार्जले भन्नुभएको कुराप्रति तपाईहरूको समर्थनले रिटर्नी फेडरेसनको भविष्य अब चाहिँ एकदम आशा र गतिका साथ नै अगाडि बढ्छ भन्ने मलाई लाग्यो। 23वटा जनसङ्गठनमध्ये हाम्रा जिल्लामा त रिटर्नी जतिको एकदम राम्रो चाहिँ कोही छैन भन्ने तपाईहरूको बारेमा भोलि पार्टीले विश्लेषण गर्ने गरी यहाँहरूले यो सम्मेलन र भोलिका कामहरूले पार्टीलाई पनि त्यो प्रभाव विस्तार गर्नुहुनेछ। यसका लागि यो सम्मेलन पनि सफल रहनेछ र यो दोस्रो राष्ट्रिय महाधिवेशनको म पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
यो दोस्रो राष्ट्रिय महाधिवेशन सफलताका साथ सम्पन्न होस्, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नेकपा एमालेको यो जनसङ्गठनमा सबैभन्दा कान्छो जनसङ्गठनको रूपमा यो देखा परे पनि यसको उन्नति, प्रगति, यसको विकास, यसको गति अत्यन्त प्रशंसनीय छ। यसले उत्तरोत्तर प्रगतिको कामना गरोस्, म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मैले यो कार्यक्रममा भन्नको लागि भनेको होइन, यो साँचो कुरा यही हो कि यो छोटो अवधिमा यसले जसरी आफूलाई सङ्गठित गरेको छ, राष्ट्रव्यापी रूपमा यसले आफ्नो नेटवर्क डेभलप गरेको छ, यो प्रशंसनीय छ। सबै ठाउँमा 65 जिल्लामा जिल्ला स्तरका कमिटीहरू छन्, सबै प्रदेशमा छन् र पालिका तहसम्म पनि यो कमिटीहरू निर्माण गरिएको छ। र यसले प्रशंसनीय कुरा के हो भने यसले आफ्नो पूर्व निर्धारित योजना अनुसार अधिवेशन सम्पन्न गरेको छ। पहिलो अधिवेशनपछि दोस्रो अधिवेशन एउटा समय सीमाभित्र यसले सम्पन्न गरेको छ। यसको लागि म यो रिटर्निङ फेडरेसनको नेतृत्वमा रहनुभएका सम्पूर्ण कमरेडहरूलाई हार्दिक बधाई भन्न चाहन्छु कि वास्तवमा यो स्पिरिटका साथ सबैले काम गर्नुपर्ने आवश्यकता छ। नेकपा एमाले सम्बद्ध सम्पूर्ण जनसङ्गठनहरूले यही स्पिरिटमा काम गर्नु आवश्यक छ। म आजको यो उद्घाटन सत्रमा आफ्ना विचार प्रस्तुत गरिरहँदा सबैभन्दा पहिले म यो रिकग्निसन सहित यो टिप्पणी राख्न चाहन्छु। म आज यही सभाबाट भन्न चाहन्छु, तपाईँहरूको ठोस प्रस्ताव आओस्, त्यो प्रस्तावलाई अगाडि बढाउने कार्यान्वयन गर्ने जिम्मा जवानी म लिन्छु। यो म तपाईँहरूलाई भन्न चाहन्छु। यसमा केही आशा जगाउने, केही इनिसिएटिभ लिने, केही आशा जगाउने कामहरू थालनी गर्नुभयो। तपाईँहरूकै सक्रियतामा, पहलमा कतिपय ठाउँमा कामहरू होस्, केही परियोजनाहरू अगाडि बढाउनु, राज्यको तर्फबाट गर्नुपर्ने कुराहरूलाई ध्यान आकर्षण गराउने, सकारात्मक दबावहरू सिर्जना गर्ने र यसलाई ठिक ढङ्गले अगाडि बढाउन सकिन्छ भन्ने कुरा म राख्न चाहन्छु। सफलताका साथ सम्पन्न होस्, सर्वसम्मतिले नेतृत्व चयन गर्नुहोस्। अब हाम्रो सुझाव यही हुन्छ, हामी कहीँ कतै यताउता होइन, तपाईँहरूले नै आफूमध्येबाट योग्यतम साथीहरूलाई छनौट गर्नुहोस्।
अधिवेशनको अन्तिम चरणमा छौँ। यसभन्दा पछाडि अझ आर्थिक मतलब विभागले एउटा महत्त्वपूर्ण काम पनि गरेको छ। जसले लेभी तिर्नु भएन उहाँहरूको हामीले सञ्चालन पेजमा नाम छापिदिएका छौँ। अर्कोपल्ट उहाँहरूको टेलिफोन नम्बर पनि छाप्छौँ। भनेको सङ्गठनमा आएर कुनै पनि दायित्व पुरा गर्न सकिँदैन, आर्थिक अथवा साङ्गठनिक छैन, दायित्व पुरा गर्न सकिँदैन भने हामी नेतृत्व लिँदैन, जमर्को नगर्नु। र त्यो नदिनेका साथीहरूको नाम हामीले पार्टीमा पनि पठाएका छौँ।
गर्नुपर्ने कामहरू धेरै बाँकी छन्। हामी क्रमिक रूपमा उठ्ने क्रममा छौँ, जुट्ने क्रममा छौँ, जुरुराउने क्रममा छौँ। रिटर्नीलाई आम रूपमा रिटर्नी फेडरेसनप्रति आकर्षित गराउने अभियानमा छौँ, पार्टीबाट सम्बोधित गराउने क्रममा छौँ, सरकारबाट सम्बोधित गराउने क्रममा छौँ। यी सबै कार्यको लागि तपाईँ हामी जो जहाँ छौँ त्यहाँबाट जुरुक्कै उठ्न सकेनौँ भने अभियानलाई बहुत गम्भीर र गहनताका साथ नेतृत्व गर्न सकेनौँ भने र आम रिटर्नीको मन मनमा बस्न सकेनौँ भने, उनीहरूको दबिएको आवाजलाई प्रतिनिधित्व गर्न सकेनौँ भने, नेतृत्व गर्न सकेनौँ भने र विदेशबाट फर्किएकाहरूद्वारा सञ्चालित सङ्घ संस्थाहरूको पनि एक किसिमको चाहिँ सही अर्थमा पोलिसी लेभलमा चाहिँ नेतृत्व गर्न सकेनौँ भने हाम्रा कार्यभार पुरा हुने छैनन्। त्यसर्थ सङ्गठनबाट विकास हुनुभएका सम्पूर्ण नेता साथीहरू, प्रिय मित्रहरू, तपाईँहरूले आजसम्म सङ्गठनको तर्फबाट प्राप्त गर्नुभएको यो क्षमता विकास, यो नेतृत्व विकासलाई क्रमिक रूपमा स्थापित गराउँदै यो सङ्गठनले दिएका विभिन्न जिम्मेवारीहरूमा तपाईँहरूलाई स्थापित गराउँदै सर्वसम्मत नेतृत्व चयनको प्रक्रिया मार्फत यो महाधिवेशनको हामी समापन गर्नेछौँ।